हो, उसले कम्युनिस्टलाई मत दिँदै होला, तर उसको चाहना लिम्बुवान प्राप्तिको चाहना छ। त्यसैले उसलाई हामीले छिट्टै नै त्यो पार्टीबाट चाहिँ हाम्रोमा ल्याउने त्यो उचाइको हामीसँग त्यो भरोसा योग्य चाहिँ हामी आफै बन्नु पर्यो कि हामी चाहिँ त्यो भरोसा योग्यको नबनिरहेको हुँदाखेरि पनि समस्या हो। त्यसो भएको हुनाले हामीले त्यो रूपमा बन्ने हो भने अब हामी नयाँ हौँ, भर्खर चाहिँ एकता आयौँ भन्ने छुट पनि हामीलाई छैन। अब हामी नयाँ परिस्थितिबाट अगाडि बढ्नु जरुरी छ। अर्को चाहिँ गाउँ बस्तीमा के छ भने समाजवादी पार्टीले लिम्बुवानको कुरा उठाउँछ, समाजवादी पार्टीले 10+1 को कुरा उठाउँछ भन्दाखेरि छेउमा बस्ने मान्छे नमिठो गरी हाँस्छ क्या, किन उसले पत्याएकै छैन कि समाजवादी पार्टीले लिम्बुवानको कुरा गर्छ, लिम्बुवान आन्दोलन गर्छ भन्ने उसलाई भित्रदेखि लागेकै छैन क्या। किन भन्दाखेरि लिम्बुवानको कुरा त गर्छौँ तर हाम्रो सीमित घेराभित्र। जबसम्म सडकमा आफ्नो मुद्दालाई हामी निकाल्न सक्दैनौँ, आम मान्छेहरूको बीच हामी कुरा गर्न सक्दैनौँ, त्यतिन्जेल जनताले देख्दैन। जनताले त व्यवहारमा आत्मसात गर्नु पर्यो, देख्नु पर्यो, आँखैले देख्नु पर्यो। त्यो देख्ने काम चाहिँ अहिलेसम्म हामीले गर्न सकेका छैनौँ। अब त्यो चुनौती हामीमा थपिएको छ। कसै न कसैले, कोही न कोहीले त लिम्बुवान आन्दोलन त गरेरै छाड्ने हो। हामी नगरौँला तर कसैले त गर्छ नि त। त्यसो भएको हुनाले पनि हामी समाजवादी पार्टीको लिम्बुवान राष्ट्रिय समितिको औचित्यमाथि, नाममाथि नै प्रश्न चिन्ह उठ्ने बेला आइसकेको छ। त्यसो भएको हुनाले पनि हामी पहिलो बैठक हो भन्दै बिस्तारै गरौँ भन्ने छुट हामीलाई छैन। परिस्थिति त्यस्तो छैन, परिस्थिति जटिल बनेर गएको छ। यो तमाम कुरालाई ख्याल राख्दै पनि मैले यहाँ प्रस्ताव गर्न गइराखेको छु। अनि त्यहाँ छोडिदिउँ न उहाँलाई, कृष्ण सरलाई छोडिदिउँ होला। राख्छु। लगभग 7-8 महिना चाहिँ हामी कहाँ गयौँ त पार्टी एकतापछि? यसको पनि लामै कहानी छ, यो बिचमा निस्किने नै छ। म सुरु गरेँ। समाजवादी पार्टी लिम्बुवान राष्ट्रिय समिति एकमा चाहिँ यो श्रद्धाञ्जली संवेदना प्रस्ताव छ। 1को 1मा लिम्बुवान पान्थर फेदेन नगरपालिका 1 निवासी समाजवादी पार्टी। 2 लिम्बुवान पान्थर फेदेन नगरपालिका 1 लुम्फाबुङ निवासी समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा लिम्बुवान राष्ट्रिय समितिका नेता प्रेमराज लाउतीको बुवा पदमबहादुर लाउती लिम्बुवान राष्ट्रिय सम्पर्क समिति काठमाडौँ उपत्यकाका उपाध्यक्ष पान्थर फाल्गुनन्द 2 निवासी श्री देवेन्द्र नेम्बाङज्यूको आमा विष्णुकुमारी नेम्बाङ ज्यूको मिति 2076 पुस 8 गते निधन हुनुभएकोमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारजनप्रति संवेदना व्यक्त गर्दछु। 2 उपनिर्वाचनको समिति अपेक्षाकृत परिणाम नआए तापनि सांगठनिक मत प्राप्त भएको तर धरानमा सांगठनिक मत पनि समाजवादी पार्टीको चुनाव चिन्हमा प्राप्त नहुनु दुःखद कुरा भएको छ। बीचमा कुरा उठेन, म त्यो पनि यहाँलाई सुनाउनेछु। 4 समाजवादी पार्टीको स्थापना कालदेखि लिम्बुवान राष्ट्रिय समितिमा पार्टी समायोजनको क्रममा, पार्टी एकताको क्रममा, पार्टी प्रवेश आदिको क्रममा जो जसरी यस समितिमा व्यवस्थापन गर्ने काम भयो, राष्ट्रिय समितिलाई समानुपातिक समावेशी बनाउनका लागि निम्न समिति प्रस्ताव गरिएको छ। संयोजक केदार धिमाल, सदस्यमा शर्मिला आङदेम्बे, सदस्यमा विपिन इवारम। यो सबै प्रस्तावहरू है।
र समाजवाद, समाजवादी पार्टी लिम्बुवान राष्ट्रिय समिति सम्मान पत्र मिति 2076 साल पौष 19 गते श्री गजेन्द्र इस्पोज्यू, धरान सुनसरी। संघीयता, पहिचान, गणतन्त्र, समानता, महिला मुक्ति र स्वतन्त्रता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी लिम्बुवान लगायत 10+1 राज्य प्राप्तिको महान आन्दोलनका एक योद्धा समाजवादी पार्टी लिम्बुवान राष्ट्रिय समितिका नेता श्री गजेन्द्र इस्पोज्यूले प्रतिकूल परिस्थितिमा पनि मिति 2076 साल मङ्सिर 14मा सम्पन्न उपचुनावमा समाजवादी पार्टी सुनसरी धरान उपमहानगरपालिकाको मेयरको उम्मेद्वार भई साहसिक कार्य प्रस्तुत गर्नुभएकोमा उच्च मूल्याङ्कन गर्दै यहाँलाई समाजवादी पार्टी लिम्बुवान राष्ट्रिय समिति हार्दिक सम्मान व्यक्त गर्दछ। जय लिम्बुवान सङ्घीय उत्पादन। अध्यक्ष खगेन्द्र माखिम, समाजवादी पार्टी लिम्बुवान राष्ट्रिय समिति। प्रमुख अतिथि चाहिँ हामीले रकम दाईलाई बोलाएका थियौँ, उहाँ उपस्थित। केन्द्रीय नेता तथा प्रदेश नम्बर 1 का सांसद आदरणीय दाई आरसी तुम्बाज्यूलाई म हार्दिक अनुरोध गर्दै यो ग्रहण गरिदिनु हुनको लागि गजेन्द्र स्पोज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
फोटो खिचौँ है। ल, अब अरू तिनजना चाहिँ आउने हो भने गरौँ।
र अझै हामीसँग 3जना उम्मेदवार साथीहरू हुनुहुन्छ, उहाँहरू उपस्थिति हुनुभयो भने उहाँहरूलाई क्रमशः हामी यो सम्मान पत्रले सम्मान गर्नेछौँ।
आउनु भएन भने पठाइदिनु।
उहाँहरूको उपस्थिति हुन नसके जिल्ला सम्बन्धित जिल्लालाई हामी यो पठाउने प्रयत्न गर्नेछौँ। र यो पछाडि आज यस प्रथम बैठकमा प्रस्तुत हुन लागेको प्रस्तावहरू प्रस्ताव गरिदिन हुनको लागि लिम्बुवान राष्ट्रिय समितिका अध्यक्ष र आज अध्यक्षता ग्रहण गरिरहनुहुने अध्यक्ष आदरणीय खगेन्द्र माखिमज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
हाम्रो विष्णु लाउती सर आउनु भएन, हाम्रो टिम के पो अर्क्यो।
आउनु भएको छ।
वार्ड नम्बर 1 बाट अध्यक्षमा उम्मेदवार हुनुहुन्थ्यो र उहाँलाई पनि यो अग्रपङ्क्तिमा आइदिनको लागि म आग्रह गर्न चाहन्छु र अतिथिकै रूपमा म आसीन ग्रहण गर्न आग्रह गरेँ र हामीले उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र म सरस्वती यो पढेर वाचन गर्नेछु र यो हस्तान्तरण गरिदिनको लागि पुनः हाम्रा प्रदेश नम्बर 1 का सांसद केन्द्रीय नेता आरसी तुम्बाज्यूलाई मैले आग्रह गरेँ। श्री गौरव लामाज्यू, फिदिम नगरपालिका वार्ड नम्बर 1 5 थर। सङ्घीयता, पहिचान, गणतन्त्र, समानता, महिला मुक्ति र स्वतन्त्रता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी लिम्बुवान लगायत 10+1 राज्य प्राप्तिको महान आन्दोलनका एक योद्धा समाजवादी पार्टी फिदिम नगरपालिका 1 फिदिम बजारका वडा उपाध्यक्ष श्री गौरव लामाज्यूले प्रतिकूल परिस्थितिमा पनि मिति 2076 साल मङ्सिर 14 गते सम्पन्न उपचुनावमा समाजवादी पार्टी 5 थर फिदिम नगरपालिका वार्ड नम्बर 1 को वडा अध्यक्षको उम्मेद्वार भई साहसिक कार्य प्रस्तुत गर्नु भएकोमा उच्च मूल्याङ्कन गर्दै उहाँलाई समाजवादी पार्टी लिम्बुवान राष्ट्रिय समिति हार्दिक सम्मान व्यक्त गर्दछ। जय लिम्बुवान सङ्घीय वादन। र यो सम्मान पत्र हस्तान्तरण गरिदिनको लागि म आजका केन्द्रीय नेता प्रदेश नम्बर 1 का सांसद आरसी तुम्बाज्यूलाई धन्यवाद सर।
धन्यवाद छ। सञ्चालन गर्नुहुने लिम्बुवान आन्दोलनका योद्धा, लिम्बुवानका नेता केदार धिमालज्यूलाई र यो आजको प्रथम बैठकमा पाल्नुहुने माननीय आरसी तुम्बाज्यू, केन्द्रीय सल्लाहकार वाङदी लामाज्यू, सहयात्री मित्र दीपक म्याङ्बो, हाम्रा आदरणीय भक्त केवाङ सर र जिल्ला कमिटीका अध्यक्षज्यूहरू र यहाँहरू सबैप्रति म एकदमै हार्दिक स्वागत भन्न पनि चाहन्छु। करिब करिब धेरै वर्षै भयो हामी भेट नभएको। त्यसै त हामी धेरैवटा पार्टीहरूपछि भेला भएको, त्यसमा पनि बिचमा पार्टीको निर्णयको कारणले गर्दा हामीले बैठकहरू स्थगित गरेका थियौँ।
हाम्रो अफिसै स्थगित गऱ्यौँ हामीले र आज मात्रै हामी उपस्थित छौँ। समाजवादी पार्टी बन्यो बिचमा, पहिला हामी लिम्बुवान समिति थियो, अब लिम्बुवान राष्ट्रिय समिति बन्यो। त्यो पछिको प्रथम बैठक भएको हुनाले मात्रै हामीले यसलाई प्रथम बैठक भनिएको। प्रथम बैठक भनेको त सुरु हो। हाम्रो आन्दोलन, हाम्रो परिस्थिति, हाम्रो राजनैतिक प्रथम होइन। बैठकको एउटा मूल्य मान्यता, एउटा परिस्थिति मात्रै प्रथम हो। हामी प्रथम बैठकमा उपस्थित छौँ भन्दैमा हामी त भर्खर हो, सुरु मात्रै गर्दैछौँ भन्ने छुट हामीलाई छैन। त्यसो भएको हुनाले यो एक किसिमको पार्टी बनेपछिको प्रथम बैठकमा यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु र अभिवादन व्यक्त गर्न चाहन्छु। सबैलाई भन्न चाहन्छु जय लिम्बुवान। के हो भने नयाँ शक्ति पार्टी र ससको बीच एकता भएपछिको पहिलो समायोजन पछिको बैठक हामी बस्न गइरहेका छौँ। हामी पुरानै कमिटीको मान्छे त यहाँ छौँ, तर आज हामीसँग नयाँ शक्तिको नयाँ टिम पनि छ। त्यसैले सबैभन्दा पहिला म नयाँ शक्तिको यो टिम जोसँग हामी एक भएका छौँ, म उहाँको नाम पहिला वाचन गर्न चाहन्छु। ताप्लेजुङबाट हुनुहुन्छ सबिन बानिया, शकुन्तला पालुङा, रामचन्द्र परा लिम्बू, सूर्य तबेबुङ लिम्बू, मोहन गुरुङ, कुलमान गुरुङ, होइन मान्छे त हुनुहुन्न, कुलमान गुरुङ, दुर्गा नेउपाने, त्रिलोचन भट्टराई, विशाल लिम्बू। इलामबाट हुनुहुन्छ कर्ण लिम्बू, भीम गुरुङ, सुरेन्द्र योक्साङदेन, मानवीर लेप्चा, मिन्सु लिम्बू, सौरभ भुजेल, विराज परियार र उमेश गुरुङ। तीर्थपुरबाट हुनुहुन्छ आइतवीर खापुङ, राजु कन्दौवा, टिका कन्दौवा, राजन लिम्बू। पाँचथरबाट हुनुहुन्छ बिर्खबहादुर लोवा, हेम जबेगु, नरेश चामलिङ, यादव राई। झापाबाट हुनुहुन्छ प्रदीप लिम्बू, कृष्ण शर्मा, उदय लोक्तम, बिरोज लिम्बू, हिलियाङ लिम्बू, सन्त कुमार लाउती, नरेश लाउती, नगेन्द्र तामाङ, कृष्ण तामाङ, सुभाष कार्की। धनकुटाबाट हुनुहुन्छ प्रदीप दाहाल र सबिन श्रेष्ठ। सुनसरीमा हुनुहुन्छ धनेन्द्र जबेगु। जम्मा 38 जना। र यसको चाहिँ संयोगवश के भयो भने